हैन? थोरैले खासै फरक पर्दैन सुनेपछि त। ल, मेरो कविताको शीर्षक छ पर्या चिन्तामा बिरोलिँदै। जन्मिएपछि यो हरित भूमिमा, जन्मिएपछि यो हरित भूमिमा मैले थुप्रै स्वर्णिम सङ्गत गरेँ, तर तिम्रो जस्तो निस्वार्थ र जीवन उपयोगी साथ कसैको पाइनँ। प्रिय पर्यावरण, प्रिय पर्यावरण, जब म तिम्रो गहिरो प्रेममा परेँ, तिमीले आभास दिलायौ प्रेममा कति शक्ति हुँदो रहेछ भनेर। तिमीसँगको सानिध्यले नयाँ जीवन पाएँ, तिमीसँगको सानिध्यले नयाँ जीवन पाएँ। हौसिँदै बहकिँदै तिम्रै प्रेमका खातिर पागलपनको हद पार गरेँ मैले। कतिले बुझे मेरो प्रेम, कतिले लत्याए, जसले जे भने पनि मैले तिम्रो प्रेम त्याग्न सकिनँ। जब म तिम्रो प्रेममा परेँ, जब म तिम्रो प्रेममा परेँ, तिम्रै आलिङ्गनमा बेरिएर रहेँ। तिमी हाँस्दा सँगसँगै खित्किन्छु, तिमीलाई पीडामा देख्दा असाध्यै पीडा हुन्छ मलाई। प्रिय प्रकृति, तिमी मेरो जीवनधारा हो। मान्छेहरू विकासका कुरा गर्छन्, मान्छेहरू विकासका कुरा गर्छन्, तर विकासले सँगै ल्याएको विनाशबारे सोच्दै सोच्दैनन्। प्रदूषणले आक्रान्त, प्रदूषणले आक्रान्त प्रताडित पृथ्वी पिल्सिरहँदा बेचैन हुन्छु म। तिमीलाई न्याय दिलाउन, तिमीलाई पीडाबाट जोगाउने मेरो हरदमको प्रयास निरर्थक हुन्छ अनायासै। मनको बह पोख्दै कोरेकी थिएँ, मनको बह पोख्दै कोरेकी थिएँ वृक्षको बिलौना। यो मेरो कविता थियो। यो त केवल बिलौना नै थियो, तर समयसँगै त्यही बिलौनाले जन्माइदियो मनमा अर्को काव्य, रुखको रोदन। त्यही थियो अवरोध बन्यो विकासको लहरमा, मृत्युपत्रको बिल्ला लगाइयो तिम्रो छातीमा। जब रुखहरू काट्नको लागि रुखमा मृत्युपत्रको बिल्ला लगाइएको थियो, त्यतिखेर मैले कविता कोरेकी थिएँ। मृत्युपत्रको बिल्ला लगाइयो तिम्रो छातीमा, त्यो दिनदेखि झन् विक्षिप्त हुन पुगेछु। रुख काट्न किन हतार भनेर भन्दा मेरो मुख नै चुमिदिए। तिमीलाई माया गरेका सहर पनि घुमे, तिमीलाई माया गरेका सहर पनि घुमे, रुखले असर नगरेको सहरले मन जित्यो, तर केही सिप लागेन मेरो। तिम्रो रक्षार्थ बोल्ने कोही भएन, मात्र आवाज एक्लियो यो निर्दय सहरमा। तिमीलाई हिजो नै देख्न अनि आज जस्तै भेट्न भोलि पाउला कि नै, त्रसित मन छटपटाइरहन्छ